गुड मर्निङ, जय हरि जय गोरख, राम राम, नमस्कार सम्पूर्णमा। मैले आज बल्ल म आफ्नै घरबाट फेरि मेरो आफ्नै स्टुडियोबाट तपाईँहरूलाई फेरि प्रत्यक्ष रेकर्डिङ गरेर तपाईँहरूको लागि यो भिडियो बनाइरहेको छु। र खास गरी मेरो कुरा के छ भन्दा, एउटा जो फेसबुक पेजमा तपाईँले देख्नुहुन्छ त्यो 15-15 सेकेन्डको भिडियो बनाउँछ हैन। अब एकदम प्राय जो लेडिजहरू हैन, उनीहरूले चाहिँ अब राम्रो लेडिजहरू त धेरै राम्रा हुन्छन्, सिँगार पटार गरेर यताउता गर्दा एकदम राम्री हुन्छ। अनि उनीहरूले चाहिँ एउटा टिकटक बनाउँछ 15 सेकेन्डको हैन, सर्ट भिडियो बनाउँछ, 15 सेकेन्डको रिल्स बनाउँछ। त्यो 15 सेकेन्डको रिल्समा तपाईँहरूले यति धेरै त्यो के अरे त्यसको फलो गर्नुहुन्छ, त्यसलाई सब्सक्राइब गर्नुहुन्छ। त त्यो 15 सेकेन्डको भिडियो बनाउनेहरूको मैले हेर्दाखेरि तिनीहरूको लाखौँ हुन्छ त्यो फलोवर्स है। कि तपाईँलाई ज्ञान दिएछैन, सिर्फ है गाना गाइरहेछ, एक्ट गरिरहेछ, मजाले राम्री छ, जो पनि छ हैन, त्यो फलो गर्नुहोस्, बहुत राम्रो कुरा हो। तर मेरो चाहिँ मैले के गर्छु भन्दाखेरि सम्पूर्ण भूपूहरूको लागि नेपाली भाषी, आजभोलि त यसैले युट्युबबाट डाइरेक्ट कन्भर्ट पनि गरिदिन्छ, कुनै पनि भाषा तपाईँ कुन भाषाको ल्याङ्ग्वेज सुन्यो त्यही भाषामा कन्भर्ट गरेर पनि दिन्छ, चाहे त्यो इङ्ग्लिसमा होस्, चाहे त्यो बङ्गलामा सुन्यो हैन, चाहे त्यो मराठीमा सुन्यो, त्यो युट्युबले त्यो कन्भर्ट अटो कन्भर्ट अहिले छ त्यो सिस्टम। र मैले चाहिँ सबै भूपूहरूको लागि 1,25,000 भूपू नेपालमा हुनुहुन्छ अहिले। त्यस्तै जो नेपाली भाषी सिक्किम, दार्जिलिङ हैन, देहरादुन, धरमशाला, बकुलो, यो सबैको लागि हक र हितका कुराहरू हैन। एउटा तपाईँ पेन्सनर भएपछि तपाईँको के राइट्स छ, अधिकार के छ, सिमिलर हो हैन, चाहे त्यो इन्डियामा भए पनि चाहे नेपालमा भए पनि, त्यो सबैको लागि मैले चाहिँ यो भिडियो बनाइरहेको हुन्छु। कुछ कुछ मेरो आफ्नो ब्लग हुन्छ, पर्सनल ब्लग, र कुछ धेरै जस्तो तपाईँहरूको लागि मैले चाहिँ ज्ञानका कुराहरू, म कहिले डान्स गरेर 15-20 सेकेन्डको त्यो वाला रिल्स बनाएको छैन, तपाईँहरूको ज्ञानको लागि, तपाईँहरूको दिमागको लागि मैले त्यो आफ्नो रिल्स बनाउने गर्छु। त्यो 15-20 मिनटको, 10-12 मिनट्सको सायद हुन्छ। तर आजभोलि मान्छेलाई के छ भन्दाखेरि त्यो 10, 12, 15, 20 मिनटको त्यो हेर्ने टाइमै छैन। किन भन्दाखेरि तपाईँले अगर मेरो बाइद मैले कोही रिल्सलाई अपलोड गरिदिएँ भने, चाहे त्यो फेसबुक पेजमा होस्, चाहे मेरो यामु ब्लगमा होस् हैन, चाहे त्यो मेरो यामु फेसबुक पेजमा होस्, त्यहाँ हालिदियो भने तपाईँले त्यो हेडिङ हेर्न बित्तिकै, तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यो पुरा रिल्स हेर्नुहुन्न, त्यसमा सबै जानकारी छ, त्यो रिल्समा सबै जानकारी छ, त्यो हेर्नुहुन्न, सिधा मलाई म्यासेज गरिदिनुहुन्छ या सिधा कमेन्ट्स गरिदिनुहुन्छ, त्यो हेर्नै पर्दैन। त्यो बडा दुःख लाग्छ। मैले पनि एउटा मेहनतले हैन, त्यो तपाईँलाई थाहै छ सबैलाई, एउटा तपाईँले अगर कुनै पनि भोलि लेक्चर चलाउनुको लागि कति रातभरि स्क्रिप्ट तयार गरेर कति के के गरेर त्यो बल्ल भोलि गएर तपाईँ बोल्ने काबिल हुन्छ त्यहाँ गएर। त्यस्तै हो, मैले पनि धेरै ठाउँमा खोजेर है, भोलि बिहान तपाईँहरूले औँली उठाउँछ यो गलत हो भनेर हैन। कुछ कुछ म आफै सिकिरहेको छु भने कुछ कुछ मैले हजुरहरूबाट सिकिरहेको छु। त्यस कारणले गर्दाखेरि नेपालमा मात्रै 1,25,000 भूपू छन् भनेपछि यो भिडियो उहाँको लागि त हो हैन, 1,25,000 भूपूको लागि हो, अनि उहाँको श्रीमतीको लागि हो, उहाँ पनि 1,25,000 हुनुहुन्छ, श्रीमतीको लागि पनि हो, र उहाँको बच्चाले समेत हेर्नुपर्छ यो, किनकि भोलि बिहान इनकेस केही भयो भने फेरि मलाई नै तपाईँले मेसेज गर्नुहुन्छ, यस्तो भइगयो, अब यो मरुवा पट्टा कसरी बुझाउने होला, यस्तो भएको बिमार भयो, अब इसिएचएसमा के प्रोसेस छ, सबै किसिमको। चाहे त्यो तपाईँले म यस्तो खालको क्वेसन्सहरूको यस्तो खालको एन्सर दिन काबिल छु, चाहे तपाईँले त्यो पे कमिसनको बारेमा भन्नुहोस्, चाहे ओआरओपीको बारेमा भन्नुहोस् है, चाहे अहिले रनिङ भएका जति पनि इन्सिडेन्टहरू हुन्छन् तपाईँको मरुवापट्टा कसरी बुझाउने हो, फ्यामिली पेन्सनको लागि ओएफपी ओर्डिनरी फ्यामिली पेन्सनको लागि कसरी प्रोसेस गर्ने हो, फ्यामिली पेन्सनको लागि कसरी प्रोसेस गर्ने हो, स्पेसल फ्यामिली पेन्सनको लागि कसरी प्रोसेस गर्ने हो, कोही विधवा छोरी छ, अनम्यारिड छोरी छ या डिभोर्स छोरीहरू छ, त्यसको लागि कसरी प्रोसेस गर्ने, के के डकुमेन्ट चाहिन्छ है, छोराले अगर कोही ह्यान्डिक्याप छोरा छ भने त्यसको लागि के प्रोसेस छ हैन, इसिएचएस सम्बन्धी कस्तो कस्तो मान्छेलाई एभ्री इयर तपाईँले आफ्नो जो इन्कम सोर्सहरू बुझाउनु पर्छ, कति वर्षसम्मको लागि बुझाउनु पर्दैन होइन, जो इसिएचएस कार्ड कसरी बनाउने हो, के के डकुमेन्टहरू चाहिन्छ, त्यस्तै धेरै किसिमका चिजहरू होइन जो अहिले चलिरहेछ। अहिले कुनै पनि अहिले के अरे डिएनएस रिलिफहरू दिइरहेछ भने कति पर्सेन्टहरू दिइरहेछ, कति बढिरहेछ, अब एथ पे कमिसन हुनेवाला छ लगभग अन्दाजी कति होला, यो सबै चिज मैले तपाईँलाई बताउने गर्छु। नभएर अरू अरू केसहरू पनि छन् है, कसैको ड्युअल म्यारेज केसमा बिग्रिरहेछ, कसैको डिएससी सम्बन्धी केसहरू मिलिरहेछ भइरहेको छैन होइन, कोही इन्डियन आर्मीबाट कोही रिटायर आउनुभयो, के भयो, जे यहाँ जेल नेलमा पर्नुभयो, अब नेक्स्ट पेन्सनको कसरी प्रोसेस गर्ने हो, सबै किसिमको जो तपाईँको ट्याक्स रिलेटेड क्वेरीहरू कस्तो छ होइन, इन्कम ट्याक्सहरूको बारेमा, इन्डियन इन्कम ट्याक्स तपाईँको काटेछ त्यसलाई कसरी तपाईँको क्लियर गर्ने हो, आउँदा पेन्सन आउँदा आउँदै धेरै किसिमको चाहिँ त्यो सोल्युसन छ मसित। त मैले म पाएँ भनेको होइन, तर त्यो छ र गरेको छु मैले। त्यस कारणले गर्दाखेरि यो सबै जो मेरो जो युट्युब च्यानल छ यामो ब्लग, मेरो फेसबुक पेज छ जो यामो थापा फेसबुक पेज, त्यो तपाईँहरूले सबैले फलो र सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि त्यो मेरो फाइदाको लागि होइन, त्यो हजुरको फाइदाको लागि हो। मैले भिडियो बनाएको हुन्छु होइन, त्यही सम्बन्धी सबैको भिडियो, कुनै पनि सम्बन्धी मेरो भिडियो अगर मेरो फेसबुक पेजमा गएर तपाईँले स्क्रल गरेर हेर्नुभयो भने, मेरो युट्युब च्यानलमा गएर तपाईँले स्क्रल गरेर हेर्नुभयो भने सबै त्यहाँ सोल्युसन छ। तर कोही कोही चिजहरू जो भाइरल भएको भिडियोहरू तपाईँसित जान्छ, नत्र बाँकी जान्न, किनकि तपाईँले त्यो सब्सक्राइब गर्नुभएको छैन अनि तपाईँले त्यो फलो गर्नुभएको छैन। अब तपाईँले फलो गर्नुभएको छ, अब सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई सिक्वेन्स बाई जति पनि मेरो भिडियोहरू छ तपाईँकोमा गइरहन्छ। अगर तपाईँलाई राम्रो लाग्छ एकखेर हेर्नुहोस्, राम्रो लाग्दैन किनकि तपाईँलाई अलरेडी थाहा छ, त्यसलाई स्किप गरिदिनुहोस्। तर जसले गर्नुभएको छैन, जसले युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, जसले मेरो फेसबुक यामो फेसबुक पेजलाई फलो गर्नुभएको छैन, उहाँको लागि मात्रै मेरा कोही यस्ता खालका अलि चलेका भिडियोहरू, भाइरल भएका भिडियोहरू मात्रै तपाईँ समक्ष जान्छ। फेरि तपाईँलाई पुरा जति पनि मेरो जो सिक्वेन्स बाई जो मैले तपाईँलाई ज्ञान दिइरहेको हुन्छु त्यो तपाईँकोमा तपाईँले हेर्न पाउनुहुन्न है। त्यस कारण मलाई अजिब लाग्छ एउटा कसैले कोही टिकटकर कोही एकदम राम्री होइन मेकअप गरेर मजाले तपाईँको ओठ मिलाई मिलाई तपाईँको अगाडि गाइदियो भने तपाईँ चाहिँ हुरुक्कै भएर तपाईँले फलो गरिहाल्छ। तिनीहरूको फेसबुकमा मैले तिनीहरूको फेसबुकमा हेर्दाखेरि 300-400 मिलियन्स होइन मा फलोवर्स हुन्छ। तर मेरो चाहिँ तपाईँलाई फ्रीमा हेरिरहेको हुन्छ, तर फलो गरेछ नि, तर त्यो मलाई फाइदा छैन। मैले भने मैले कसैले आजसम्म मेरो फलो गर्नुहोस् मैले भनेको छु, कतै कसै हजुरलाई कसैलाई भनेको छु मेरो फलो गर्नुहोस्, मेरो लाइक गर्नुहोस्, मेरो कमेन्ट गर्नुहोस्, मलाई प्लिज स्टार पठाइदिनुहोस् न होइन, मलाई प्लिज यस्तो यस्तो मेरो लाइक गरिदिनु न होइन, मलाई स्टार पठाइदिनु न प्लिज, मलाई स्टार भनिरहेको हुन्छ तपाईँको फेसबुकमा होइन।
त्यो पता नि के हो, त्यो स्टार के पठाउने हो त्यो, हैन? त्यो मलाई चाहिएको छैन है। त्यो कमेन्ट्स पनि चाहिएको छैन, त्यो तपाईँको लाइक्स पनि चाहिएको छैन, केही चाहिएको छैन। तर मैले तपाईँलाई सबै भूपहरूलाई हैन, जो जसलाई थाहा छैन, तपाईँलाई एक चिज थाहा होला तर हजार चिज तपाईँलाई थाहा छैन। कसैले पनि अब भन्नुहुन्छ कि मलाई थाहा छ, तर थाहा छैन तपाईँलाई। तर तपाईँले त्यो फलो गर्नुभयो भने या सब्सक्राइब गर्नु केही न केही चिज तपाईँले सिक्ने मौका पाउला है। त्यो फल्नालाई सब्सक्राइब गऱ्यो भने यस्तो होला, यस्तो होला, हैन? त्यो चाहिँ नसोच्नु होला। तपाईँलाई कोही टिचरले अगर तपाईँलाई पढाउँछ भने, टिचरले अगर तपाईँलाई पढाउँछ भने त्यो तपाईँले यस्तो खालको सोचेर तपाईँले पढ्ने हो कि मलाई यसले यति, सरकारले यसलाई पढाउनुलाई यति खर्च गरेर यसलाई दिएको छ र यसले मलाई पढाइरहेछ, मैले पढ्नुपर्छ। तपाईँले यो भनेर पढ्नु भएन भने, पढ्नुभयो भने यसलाई त महिनामा लाखौँ रुपियाँ आइरहेछ, मैले किन पढिदिने यसको? त्यो तपाईँलाई घाटा हो। तपाईँ नपढिदिनुहोस्, त्यो तपाईँलाई घाटा छ, होइन? त्यसले त आफ्नो स्यालेरी त तपाईँलाई पढाए पनि नपढाए पनि खानु त छैन त्यसले। त्यही भएर जति पनि मैले भन्दिनँ कि मैले चाहिँ हम्बल रिक्वेस्ट गरेको होइन है, र सबै जति पनि हुनुहुन्छ मैले पुरा देख्छु, कति धेरै धेरै मेरो जब लाइक गएको हुन्छ त्यो लाइकलाई म हेर्छु कि धेरै त्यो मान्छेले मतलब 75% मान्छेले त्यो जो हेर्नुभएको छ त्यो फलो नै गर्नुभएको छैन। त फेरि भिडियो कहाँबाट पुग्छ? तपाईँले फेरि भन्नुहुन्छ म्यासेज लेखेर हामीलाई यसको बारेमा नि बताइदिनु, त्यो अलरेडी बताइसकेको छु मैले, होइन? चिल्ड्रेन एजुकेसनको बारेमा के छ साहब बताइदिनु न, त्यो मैले पहिल्यै बताएको छु। तपाईँले फलो गरेको छैन, त्यो हेर्नुभयो भएन, त्यो स्क्रल गरेर हेर्नु नै भएन तपाईँले, होइन? सबै चिज सबै सल्युसन मेरो फेसबुक पेजमा बताइरहेको छु। मैले कोही कोही भिडियो डबल त्रिपल पनि बताइरहेको छु है। अब कहाँ क्याम्प लाग्दैछ, पेन्सनको क्याम्पहरू कहाँ लाग्दैछ, मेडिकलको जो अब ठाउँ ठाउँमा जो उहरू छ होइन, जो के अरे जो मुभिङ पोलिक्लिनिकहरू आउँछ त्यो कहाँ कहाँ आउँछ, के आउँछ, त्यो सबै चिजहरू जति पनि माथिबाट आएका खबरहरू ठक्कै हालिदिन्छ। तब त्यो तपाईँमा तब आउला जब हजुरले फलो गर्नुहुन्छ है। त्यही भएर जति पनि जो भूपहरू हुनुहुन्छ फलो गर्नुहोस्, जति पनि उहाँको फ्यामिलीहरू हुनुहुन्छ फलो गर्नुहोस्, जो फ्यामिली पेन्सनर हुनुहुन्छ उहाँले त फलो गर्नै पर्छ। जो तपाईँको जति पनि छोरीहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ पेन्सनरको, भोलि बिहान तपाईँलाई पनि त्यो पर्न सक्छ। मान्छेलाई जबसम्म पर्दैन तबसम्म मान्छेले इग्नोर गरिदिन्छ। भोलि बिहान जब पर्छ फेरि तपाईँले फेरि खोज्न थाल्छ, फेरि यो मान्छेले त यस्ता ज्ञानका कुराहरू दिन्थ्यो, पेन्सन सम्बन्धी कुराहरू यो मान्छेले त गरिदिन्थ्यो होइन। मलाई कति मान्छे दिनमा सयौँ मान्छेको फोन आउँछ, सबैको मैले एन्सर दिएको छु। कोही छ तपाईँको फोन आएर जो मैले एन्सर दिएको छैन, कोही यस्तो खालको म्यासेज छ जो मैले तपाईँलाई एन्सर दिएको छैन, कोही यस्तो खालको कमेन्ट छ जो मलाई लाग्छ कि त्यो कमेन्ट्सको एन्सर दिनुपर्छ, मैले तपाईँलाई सठिक एन्सर दिएको छैन है। त्यो ख्याल गर्नुहोला। मैले जो मेरो म्यासेज रिक्वेस्टमा दुनियाँभरको छ, तर मैले हेर्छु पेरोटी कसको छ, दुनियाँ आइरहेछ अहिले पनि, कसैले हाई एमु भनिरहेछ, कसैले हेलो गरिरहेछ, कसैले हात यस्तो गरिरहेछ, त्यसलाई मैले हेरिरहेन। जसको अगर तपाईँले पर्फेक्ट आफ्नो प्रब्लम त्यहाँ लेख्नुभएको छ भने तपाईँलाई पक्का म ल मलाई कल गर्नुहोस्, या म कल गरेर आउँछु, या तपाईँले कल गर्नु बित्तिकै मैले उठाइहाल्छु र त्यो म्यासेजलाई मैले तपाईँको फेरि त्यो म्यासेजभित्र म पसिहाल्छु। मेरो स्पाम म्यासेजमा त्यस्तै कलहरू त्यस्तै म्यासेजहरू छ, मेरो रिक्वेस्ट म्यासेजमा म्यासेज रिक्वेस्टमा पनि त्यस्तै डम परिरहेछ, तर मैले त्योबाट फिल्टर गर्छु कि कसको जेन्युन प्रब्लम छ, को मसित टाइम पास गर्नको लागि हेलो गर्नुको लागि आइरहेको छ र कसले जेन्युन प्रब्लम छ भने लेखिरहेछ, म उसित बात गरिरहेको छु, उसित कुरा गरिरहेको छु है। त्यस कारणले अब तपाईँले फलो गर्नुभयो भने, तपाईँले सब्सक्राइब गर्नुभयो भने त्यो फाइदा तपाईँहरूको लागि हो है। म त तपाईँलाई बताउने हो हैन, मैले राम राम भन्न सक्छु तर काँध थाप्न सक्दिनँ। कसै कसैको काँध पनि थापिरहेको छु हैन, कसै कसैको काँध थापेर हिँडी पनि रहेको छु, तपाईँले देख्नुभएको छ। सबै फेसबुकमा मेरो ट्रान्सपरेन्ट छ, सबैलाई बताएको छु मैले। त्यस कारणले सबै जोडिनुहोस्। भूपोहरू सबै पूर्वदेखि लिएर पश्चिमसम्म इन्डियाका जति पनि नेपाली भाषीहरू हुनुहुन्छ सबै जोडिनुहोस्। सबैले एउटा हाम्रो यो एउटा ठुलो सबै भूपूको लागि योगदान गरौँ, ताकि कसैले दुःख नपाओस् हैन, कसैलाई कोही मान्छे आफ्नो हक र हितको बारेमा अन्जान नहोस् है। सबै जोडिनुहोस्, चाहे तपाईँ भूपू हुनुहुन्छ, तपाईँको फ्यामिली हुनुहुन्छ, चाहे तपाईँको बच्चाहरू हुनुहुन्छ, चाहे लाग्छ कि यो मान्छेले केही न केही ज्ञानका कुराहरू गर्छ है, यो मान्छेको कुराहरू केही न केही सुन्नुपर्छ है भन्ने अगर तपाईँलाई लाग्छ भने तपाईँले मलाई फलो र मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ओके, सबैलाई जय हिन्द, जय नेपाल।